त्यस्तो धेरै हुँदैन थियो नि पहिला, 5-10 रुपियाँ मात्रै हो क्या, हो कि होइन भन्नु त?
हो नि, हो नि।
त्यही हो।
5 रुपियाँ मात्र पायो भने त गाउँघरको साथीभाइ सबै भेला पारेर हेर मेरो दक्षिणा भनेर देखाउने, त्यति एक्साइटेड हुन्थ्यो।
हो, त्यही 5-5 जोडेर पनि मुभी हेर्न गइन्थ्यो।
यसो त्यसको चाहिँ ब्यालेन्स मिलाउनु पर्दो रहेछ। कति बेला चाहिँ कम्मर यसो पछाडि टुइक्क निकालेर कता भएर खुट्टाले ठेल्नु पर्ने, त्यो एउटै ब्यालेन्स मिल्दैन कि मेरो चाहिँ खेल्न।
मामा घर लाएर जाने जुत्ता पनि लाएर आउनु भएको छ आज तपाईँले होइन?
आज त आमा सम्धिनी कति हाल्नुभयो यसलाई?
यो अमूल्य हो एकदमै, यो जुत्ता अमूल्य हो। मामा घर जाँदा त एकदमै चप्पल लाएर जाने हो, पुरानो जुत्तै लाए पनि एकदमै फाटेको टालेको जुत्ता लाएर जाने हो। त्यस पछाडि मामाले देखिसिन्छ, त्यस पछाडि चाहिँ बिचराको जुत्ता पनि पुरानो रहेछ, चप्पलमा आएछ जुत्तै रहेनछ भने चाहिँ बेरेर सिन्काले मजाले खिलेर त्यहाँ लुकाएर दिनुभएको रहेछ। त्यो चाहिँ मैले पैसा होइन पात मात्रै रहेछ भनेर फ्याँकिदिएको हो। तर
कति पैसा थियो त्यसमा?
अहिलेको 20 लाख थियो, मतलब अहिलेको होइन उ बेलाको 20 लाख, निलो निलो प्यान्ट अनि सेतो सर्ट, त्यो दसैँको भनेर किन्ने, स्कुलमा पनि त्यही लाएर जानुपर्ने, स्कुल ड्रेससँग मिल्ने किनेर दिनुहुन्थ्यो।
कति हो? ए
अनि हामी त्यही युज गर्थ्यौँ स्कुलमा पनि दसैँमा पनि। अनि त्यो खाममा त्यसरी लुकाएर पैसा दियो भने लास्टै टेन्सन हुने के। अब त्यो खानेकुरा पनि दिएको छ, अब त्यो पैसा कति छ भनेर सोच्दा सोच्दा खानेकुराको स्वाद नै थाहा नहुने। कति बेला चाहिँ टोइलेट गएर हेरौँ, त्यो पैसा खोलौँ, चिठी खाऊँ, त्यस्तो हुने कि।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आजदेखि घटस्थापना सुरु भएको छ होइन? ओके, सो दसैँ कसरी मनाउने गर्नुभएको छ? यताबाट सुरु गरौँ।
दसैँ त्यही हो, मासु भात खाने हो, रुच्दैन मरेर यति यति खाने हो, अनि दक्षिणा हो, अनि आशीर्वाद मात्र दिनुहोस् भन्ने हो, अनि पैसा कति आउँदैछ भनेर आश गर्ने हो। त्यही त, त्यही छ।
दक्षिणा मात्र टिका चाहिँ लाउनु।
त्यही त, टिका लाएर आशीर्वाद दिनुहोस्, पैसा पर्दैन भन्ने, फेरि यता पैसा पनि कति आएछ भने चेक पनि गर्दै गर्ने हो। त्यही हो दसैँ त्यसरी।
तपाईँले कसरी मनाउनुहुन्छ?
हजुर, मैले त पहिला पहिला त निकै नै रमाइलो हुन्थ्यो। अहिले चाहिँ खासै बच्चा बच्चा हुँदाखेरि चाहिँ पैसा भन्ने हुन्थ्यो नि त, ठुलो लाग्थ्यो नि त, त्यति बेला थाहा हुँदैन नि त खासै। अहिले चाहिँ अब ठुलो भइसकेपछि आशीर्वाद ठुलो, आशीर्वाद लिइन्छ, टिका लगाइन्छ, खानेकुरो खाइन्छ, रमाइलो, त्यही हो।
खाइन्छ, मोटाइन्छ।
मोटाइन्छ, दसैँमा गएको बेला घरमा मोटाइन्छ, जे होस् प्रायः मोटाएरै आइन्छ। ल खा भन्छन्, उही दिदीहरूले यो ल्याइदियो, उयो ल्याइदियो, खाँदा खाँदा मोटाइन्छ।
अहिलेसम्म थाहा भएको अनुसार सानो बेलाको कुरा गरौँ होइन, अहिले त आफै कमाउने भइसकेका छौँ होइन।
हजुर,
पहिला सानो बेलामा हुन्छ नि सबभन्दा धेरै दक्षिणा पाउनु भएको कति याद छ तपाईँलाई?
त्यस्तो धेरै हुँदैन थियो नि पहिला, 5-10 रुपियाँ मात्रै हो क्या, हो कि होइन भन्नु त?
हो नि, हो नि।
त्यही हो।
5 रुपियाँ मात्र पायो भने त गाउँघरको साथीभाइ सबै भेला पारेर हेर मेरो दक्षिणा भनेर देखाउने, त्यति एक्साइटेड हुन्थ्यो।
हो, त्यही 5-5 जोडेर पनि मुभी हेर्न गइन्थ्यो। जे होस् म चाहिँ एकदमै, म चाहिँ फिल्म भन्ने कुरो हाम्रो गाउँमा चाहिँ एउटा मात्र टिभी थियो, त्यहाँ चाहिँ म त फिल्म हेर्न चाहिँ जसरी भए पनि पुग्ने हो।
मुभी हेर्न जानुहुन्थ्यो?
त्यो पनि ब्ल्याक एन्ड व्हाइट हो
हजुर, अँ त्यो
गाउँघरमा होइन।
यस्तो धेरै हेर्ने, यति क्रेजी यति क्रेजी कुरै नगर्नु।
हजुर, होइन त्यो मुभी हेर्नेको एजमा पुग्दासम्मको होइन, त्योभन्दा अलिक कम उमेरमा पुग्दाखेरि हुन्छ नि सानो बेलामा पैसाहरू पाइन्छ नि।
हजुर, सानैदेखि फिल्म हेर्ने हो क्या, त्यस्तो हो म त, हो एकदम।
ए हो, घरबाट भागेर? घरबाट भागेर?
भाग्न त पर्दैन थियो, नजिकै हुन्छ नि त गाउँमा, अनि आन्टीहरूसँग गए भइहाल्यो नि।
ए अँ, हजुर। पिङ कतिको खेल्न मन लाग्छ तपाईँलाई?
एकदमै खेल्न मन लाग्छ तर खेल्न आउँदैन, समस्या त्यसमा छ।
किन डर लाग्छ कि क्या हो तपाईँलाई?
डर त होइन, त्यो यसो यसो गर्नु पऱ्यो नि त, त्यो पिङ होइन, त्यो भएर ब्यालेन्स मिल्नु पर्दो रहेछ। खेल्छु भनेर मात्र कहाँ यसो गुच्चा हाने जस्तो सजिलो कहाँ रहेछ र। यसो त्यसको चाहिँ ब्यालेन्स मिलाउनु पर्दो रहेछ। कति बेला चाहिँ कम्मर यसो पछाडि टुइक्क निकालेर कता भएर खुट्टाले ठेल्नु पर्ने, त्यो एउटै ब्यालेन्स मिल्दैन कि मेरो चाहिँ। खेल्न एकदमै मन लाग्छ तर खेल्नै आउँदैन, क्यार्ने हो।
केटीहरूलाई चाहिँ अलिकति पिङमा बढी नै इन्ट्रेस्ट हुन्छ होइन?
हुन्छ, तर मलाई चाहिँ रिङ्गटा लाग्छ, म खेल्दिनँ, डर लाग्छ एकदमै धेरै।
लड्नु भएको छ क्या हो पहिला?
लडिन्छ लड्न त, तर खेल्दै खेलिन्न त कहाँबाट लड्ने हो।
हजुर, जस्तै दसैँमा सबैजनालाई एकदमै मामा घर जान एकदम मजा लाग्छ होइन? मामा घर लाएर जाने जुत्ता पनि लाएर आउनु भएको छ आज तपाईँले होइन?
आज त आमा सम्धिनी कति हाल्नुभयो यसलाई?
यो अमूल्य हो एकदमै, यो जुत्ता अमूल्य हो। मामा घर जाँदा त एकदमै चप्पल लाएर जाने हो, पुरानो जुत्तै लाए पनि एकदमै फाटेको टालेको जुत्ता लाएर जाने हो। त्यस पछाडि मामाले देखिसिन्छ, त्यस पछाडि चाहिँ बिचराको जुत्ता भने पुरानो रहेछ, चप्पलमा आएछ जुत्तै रहेनछ भने चाहिँ दक्षिणा धेरै आउने हो। त्यही भएर यो मामा घर लाने लाउने जुत्ता होइन नि त, जाँदा
धेरै आउँछ। रातो जुत्ता चाहिँ अझ कहाँबाट?
रातो जुत्ता एकदमै यो गिफ्टेड हो, तर नाम नखुलाम। एकदमै उहाँ जसले गिफ्ट
प्रिय मान्छेले दिनुभएको,
कि त सापट्टि हो र सम्झिने।
प्रिय भन्दा नि, प्रिय भन्दा पनि है, प्रिय भन्दा पनि आदरणीयहरू हुनुहुन्छ, आदरणीय। हजुर, दसैँ गिफ्ट
आदरणीयले दिनुभएको दसैँ गिफ्ट हो।
हो
त्यही भन्नु पऱ्यो।
त्यही भन्नुभयो
पर्सि लाएर
दसैँको बेलामा आइसकेपछि दसैँ गिफ्ट नै भन्नु पऱ्यो।
दसैँ गिफ्ट।
हजुर,
तपाईँलाई चाहिँ दसैँ गिफ्ट केही आएको कि छैन?
छैन।
छैन आएको।
यो आएको होइन र?
यो चाहिँ यो चाहिँ
त नि
यो चाहिँ उहाँले त
यो कल्पना ढाका बुटिकबाट आएको हो। यो हातले बन्छ कि यो वर्ल्ड वाइड रूपमा एकदमै धेरै छ।
फेमस।
दिदीलाई thank you so much भन्न चाहन्छु। आज चाहिँ खास विशेष उहाँलाई नै सम्झेर लगाएको मैले भन्दै थिएँ, उहाँले फेरि भनिहाल्नु।
भनिहाल्नु होइन।
हजुर
ओके, सो मामु घर जाँदाखेरि या फिर टिका लाउन कतै जाँदाखेरिको एकदमै हुन्छ नि यादगार कुनै मोमेन्ट्सहरू तपाईँलाई याद छ अहिले?
मामा घर
या फिर कतै अन्त्य आफन्त रिलेटिभ्सहरूकोमा जाँदाखेरि
धेरै छन् अब, तर यही हो भनेर एक दुईवटा भन्दाखेरि त्यही हो।
एक दुईवटा भनौँ न।
मैले अघि पनि धेरैलाई भनिसकेँ, धेरैले थाहा पनि पाइसक्नु, फेरि त्यही रमाइलो लाग्छ कि त्यही रमाइलो कुरालाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ भन्नु मन लाग्दो रहेछ। त्यो सिस्टम हुन्छ नि दक्षिणा दिने पनि एउटा, कसैले यसरी मुठीमा हात यसरी गरेर दिने, कसैले चाहिँ चिठीको खाममा लाएर दिने होइन, त्यसरी हरेक सिस्टमहरू हुन्छ। त्यो एउटा सिस्टम चाहिँ मैले नबुझ्या चाहिँ के थियो भने भोर्लाको पातमा चाहिँ बेरेर सिन्काले मजाले खिलेर त्यहाँ लुकाएर दिनुभएको रहेछ। त्यो चाहिँ मैले पैसा होइन पात मात्रै रहेछ भनेर फ्याँकिदिएको हो। तर
कति पैसा थियो त्यसमा?
अहिलेको 20 लाख थियो, मतलब अहिलेको होइन, ऊ बेलाको 20 लाख 20 रुपियाँ थियो।
कति भयो
20 रुपियाँ थियो।
अहिलेको चाहिँ 20 लाख जस्तै हो नि त। त्यो बेला 20 रुपियाँ पनि 20 लाख जस्तो लाग्थ्यो नि त त्यति। फेरि यति दसैँमा चाहिँ कस्तो भयो भने हामीलाई जति नयाँ नोट दियो उति राम्रो लाग्ने, त्यही भएर पनि यो सरकारले बुझिदियो हो कि क्या, र बेला बेला दसैँकै बेला मात्र नयाँ नोट आउँछ नि है।
हजुर। अनि दसैँको बेलामा जस नयाँ लुगा किनिने हुन्छ नि, सानो बेलामा त जहाँ
त्यस्तो 20को नयाँ।
साँचेर राखिन्थ्यो।
साँचेर राखिन्थ्यो नयाँ लुगा, अझ बेसिकली दसैँमै भनेर पनि म बाबाले सपिङ लिएर जानुहुन्थ्यो होइन। कस्तो कस्तो लुगा चुज गर्नुहुन्थ्यो, कसले चुज गर्नु?
त्यति बेला त सपिङ भन्ने नि के थियो र परे, अहिले पो अब यतातिर आएपछि सपिङ भन्ने भयो होइन।
हाम्रो त अब त्यस्तो, अब हाम्रो त यस्तो हुन्थ्यो है, फेरि लुगा किन्ने बेलामा पनि दसैँमा भए पनि यस्तो स्टाइलिस त्यस्तो फेसनवाला कपडाहरू लाउन पाइन्न थियो गाउँघरमा।
सम्झिने त्यहाँ नजिकै हुन्थ्यो।
दसैँको लुगा भनेर सिलाइदिनुहुन्थ्यो, निलो निलो प्यान्ट अनि सेतो सर्ट, त्यो दसैँको भनेर किन्ने।
ओ
स्कुलमा पनि त्यही लाएर जानुपर्ने, स्कुल ड्रेससँग मिल्ने किनेर दिनुहुन्थ्यो, अनि हामी त्यही युज गर्थ्यौँ स्कुलमा पनि दसैँमा पनि, त्यस्तो हुन्थ्यो दसैँ
ए
तपाईँको चाहिँ नयाँ लुगाको त्यस्तो छ?
लुगा।
नयाँ लुगा चाहिँ म त वर्षौँ वर्ष साँचेर राख्थेँ अनि लाउँथेँ दसैँ आउँदाखेरि एउटै लुगा।
एउटै लुगा? भनेपछि कति वर्षसम्म एउटै लुगा लगाउनु भयो त?
त्यति बेला होइन, फेरि अर्को दसैँ आउँदा त नयाँ किन्नु परेन, एउटा दसैँमा चाहिँ साँचेर राखेँ।
किन्नु परेन। ए एउटा दसैँमा चाहिँ त्यसरी।
हजुर
ओके, सो दसैँ भने पछाडि अब हुन्छ नि साथीहरू के अरे फ्यामिलीहरू गेट टुगेदर गर्नुहुन्छ, कहाँ कहाँ परदेखिबाट रिलेटिभ्सहरू भेटिन्छ होइन। तपाईँको कुनै त्यस्तो दसैँ याद छ जहाँ चाहिँ हुन्छ नि एकदमै कहिले नदेख्नु भएको आफन्त आउनु भएको र चिन्दै नभएको त्यस्तो कुनै छ कि छैन?
त्यस्तो छैन मेरो,
छैन। तपाईँको छ?
अरू बेला धेरै अब आफन्त नसम्झिनेहरू नि दक्षिणा दिन्छन् भनेर आउँछ नि त, उल्कासम्म हुन्छ नि। त्यस्तो हुँदैन नि, अब नचिनेकै मान्छे त को नै आउँछ र है। तर पनि अब अलि निकै परको साइनो भएको मान्छेहरू पनि साइनो लगाउँदै आउँछ दसैँको बेला। यो एउटा राम्रै भनौँ न, दक्षिणाकै लागि आएको चाहिँ नभनौँ, आइरहनुहुन्छ।
आइरहनु चाहिँ हुन्छ। हजुर, खाममा दिएको पैसा धेरै हुन्छ कि हातमा दिएको पैसा धेरै हुन्छ?
म त हातमा दिएकै पैसा धेरै हुन्छ जस्तो लाग्छ, खाममा त लुगाएर दिनु 5 रुपियाँ पनि हुनसक्छ, जे पनि हुनसक्छ।
तपाईँलाई चाहिँ
त्यही हो। हातमै दिएको खाममा त कति थियो दियो नि, पछि हेर्दाखेरि 5 रुपियाँ पनि हुनसक्छ नि।
फेरि त्यो खाममा दिएपछि एकदमै टेन्सन हुन्छ।
कहाँ त्यस्तो बेला खाममा दिने सिस्टम थिएन भयो, सिधै
त्यही त मैले भने नि अघि, त्यो भोर्लाको पातहरूमा, त्यो सालको पातहरूमा बेरेर दिने कि, अनि त्यो खाममा त्यसरी लुकाएर पैसा दियो भने लास्टै टेन्सन हुने कि। अब त्यो खानेकुरा पनि दिएको छ, अब त्यो पैसा कति छ भनेर सोच्दा सोच्दा खानेकुराको स्वाद नै थाहा नहुने। कति बेला चाहिँ टोइलेट गएर हेरौँ, त्यो पैसा खोलौँ, चिठी खाऊँ, त्यस्तो हुने कि। अनि त्यस्तो कहिले पनि परेको छैन।
कहिले खाली खाम परेको छ कि छैन तपाईँलाई? तपाईँलाई छैन?
छैन त्यस्तो।
सबैले पैसा दिनुभएको छ।
अब बचपनमा त अब खाली खाम पऱ्यो भने त यहाँ त खाली छ त पैसा छैन भनिहालिन्छ।
अनि साथीहरूसँग हुन्छ नि मेरो त यति पैसा भयो भनेर गर्ने गर्नुभएको थियो कि थिएन?
ए निन्द्रै लाउँदैन थियो, कहाँ कुन चाहिँ साथीलाई भेटेर कति बेला सुनाम, तेरो कति भयो मामालाई कति दियो, 5 रुपियाँ, हाम्रो 10 पो भयो त, त्यो टाइपको हुन्थ्यो होइन। आज हाम्रो मामाले बाजे नभएर मात्रै, न त 20 हुन्थ्यो, त्यो टाइपको कुरा भएर थियो।
तपाईँको
त्यही हो,
भन्नु पऱ्यो नि अब, त्यही भन्नु त आएन।
त्यही नै हो त। अनि
मेरो त हेर यति भयो भन्दै
कसैको साथीहरूले पैसा हुन्छ नि झगडा गरेर लिएर त हिँडेको छैन नि,
कहाँ त्यसो, बरु अर्काको चाहिँ लिएर हिँड्ने थियो।
मान्छे बदमास हुनुहुँदो रहेछ उहाँ चाहिँ।
पैसा भनेपछि त यसो पक्रेर हिँड्ने हो नि त।
अनि हस्बेन्ड फिल्म हेर्न जानुहुन्थ्यो कि के गर्नु जानुहुन्थ्यो त पैसा?
म त्यस्तो अब गाउँघरमा के को हल हुने हो र, अब हामी त्यही हो 5-10 रुपियाँ होइन, हाम्रो नि गाउँमा थियो, बजारमा थियो, पुर्ने बजार भन्नेमा एउटा
उहाँको त गाउँमै थियो अरे त।
हल हुँदैन, रुमभित्र
ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो, त्यसमा गएर अब म त्यहाँ त्यति बेला दसैँको बेलामा मैले फिल्म हेरेको भनेको निखिल उप्रेतीको पिंजडा होला, ब्ल्याक एन्ड व्हाइटमा मैले हेरेको।
बसेर नजिकै फेरि यसरी
त्यो कति पैसा तिर्नु भएको थियो त्यो हेर्न जानलाई?
खोइ त्यो 5 रुपियाँ कि 10 रुपियाँ त्यस्तै
भनेपछि एउटा ठाउँमा टिका लगाएको पैसा फिल्ममा गयो।
एक गयो भने त्यो
अनि चक्लेटहरू केही खान जानुहुन्थ्यो कि थिएन पसलतिर?
चक्लेटहरू खान मन लाग्थ्यो, तर पनि खाँदिन थियौँ, किनकि फिल्म पनि हेर्नु छ, चक्लेट पनि खाएको छ, पैसाले नभ्याउने क्यार्ने हो त।
सो अब आफूलाई पहिला सानोमा परेको छ नि त, अब थोरै दक्षिणा भएर फिल्म हेर्न नपाएको होइन, आफूले टिका लगाएर दिनु पऱ्यो भने अब कति दिनुहुन्छ होला तपाईँले?
अहिले त दिन्छ नि, अब अलिअलि कमा पनि छौँ, के गर्नु सम्झिनु।
भयो जति।
तपाईँले कति दिनुहुन्छ?
म त हेरौँ अब कति दिने मन हुन्छ त्यति
500 भन्दा त धेरै दिने हो।
5 भन्दा टिका लाउनु जानु पर्ला जस्तो सबैजना। ओके, सो केटाहरूले चाहिँ केटीले भन्दा अलिक कम दक्षिणा पाउँछन् रे,
हो, त्यही दुःखको कुरा चाहिँ, किनकि कारण के होला यो? अनि
है।
किन होला
केटीलाई झन् धेरै पाइनुपर्ने हो, फुर्मास चाहिन्छ केटीहरूलाई, कपडा चाहिन्छ, यो चाहिन्छ।
है?
केटीहरूलाई त धेर हुन्छ भन्नुभएको हो कि होइन भन्नुहोस् त? अनि केटीहरूलाई धेर दक्षिणा हुन्छ।
केटीहरूलाई धेरै हुन्छ,
केटाहरूलाई त अब किन चाहियो त नि।
योचोटि त म केटीहरूलाई धेर दक्षिणा हुन्छ होइन, त्यही भएर योचोटिको दसैँमा फुलान्देको आमाको ड्रेसमै मनाउने विचारमा छु त, के होला?
एकदम ठिक होला। अनि के अरे बिहे गरेर गइसकेपछि ज्वाइँलाई चाहिँ फेरि किन धेरै दक्षिणा पाइन्छ?
सर मैले पनि दिनु पऱ्यो नि त, ज्वाइँ भनेपछि अब है सम्मान पाए, सम्मान गर्छन्, सम्मान गरिसकेपछि अब अलिकति थोरै दियो भने त भएन नि त, त्यही भएर।
ओके, सो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। अब लास्टमा हाम्रो जो जो भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ अब आफ्नो स्टाइलमा चाहिँ दसैँ शुभकामना कसरी दिनुहुन्छ? तपाईँबाट स्टार्ट।
मेरो चाहिँ उमेशको स्टाइलमै दिन्छु, किनकि अहिले उमेश राई नै छु। फुलान्देको आमामा अफकोर्स कुनै उमा भेट भइहाल्छ। जति पनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई नेपालीहरूको महान चाड बडा दशैँ र शुभ दीपावलीको शुभकामना। र नेपालमा रहने हुनेहरूले आफ्नो आफन्त इष्टमित्र भएर राम्रोसँग सबै तरिकाले दसैँ मनाउनु होला, साथै तिहार पनि मनाउनु होला। र विदेशमा रहनुभएकाहरूलाई चाहिँ एकदमै आफूलाई पनि शुभकामना दिँदा पनि दुःख लाग्छ, किनकि म पनि परदेशमा थिएँ। के हो दसैँ, के हो चाड, के हो तिहार भनेको के हो उनीहरूलाई केही थाहा नहुने। बरु मुस्लिमहरूकोमा ईद रमजान मनाउन पाइन्थ्यो भने दसैँ सोचेर पनि चाहेर पनि मनाउन पाइन्न थियो। तर पनि तपाईँहरूको एउटा छुट्टी मिलाएर एकदम साथीभाइ त जति पनि नजिकका साथीभाइहरू मिलेर, दिदीभाइ दाजुबहिनीहरू सबै मिलेर चाहिँ मनाउनु होला। अर्कोचोटि फेरि तपाईँहरू नेपालमा आउनुहुन्छ, फेरि सँगै मनाउला कि कसो सम्झिने? ह्याप्पी दसैँ।
एकदम त्यही हो, त्यही हो सम्झिने।
हजुर, तपाईँको?
म पनि अब नेपालीहरूको महान चाड बडा दसैँको सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, यही हो जिन्दगीमा, योभन्दा ठुलो केही छैन।
दक्षिणाले इन्जोय गर्नुहोस्।
दक्षिणा लिनुहोस् है।
हजुर, हस्, thank you.
Thank you.
Thank you.